राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले न्युनतम सेवा सुधार मूल्याङ्कनमा 88 अंक प्राप्त गरेको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले गरेको मूल्याङ्कनमा राप्ती प्रादेशिक अस्पतालले 88 अंक प्राप्त गरेको हो। अस्पतालले गत वर्ष पनि 88 अंक प्राप्त गरेकोमा यस वर्ष पनि सोही अंक कायम गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीले बताउनुभयो। अस्पतालले संगठनात्मक व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, वित्तीय व्यवस्थापन, सूचना तथा अभिलेख व्यवस्थापन, बिरामीको गुनासो सुन्ने र समाधान गर्ने व्यवस्थापन, सरसफाई व्यवस्थापन लगायतका आधारमा 88 अंक प्राप्त गरेको हो। अस्पतालले 88 अंक प्राप्त गर्नु भनेको अति उत्तम श्रेणी हो। न्युनतम सेवा सुधार मापदण्डको मुख्य उद्देश्य भनेको अस्पतालमा सेवाको तयारी र गुणस्तरमा सुधार ल्याउनु हो। अस्पतालमा अहिले दैनिक 700 बढीले सेवा लिने गरेका छन्। अस्पताललाई 200 बेडमा सञ्चालन गर्नका लागि आवश्यक प्रक्रिया थाले पनि अझैसम्म सार्थकता पाउन नसकेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अधिकारीले बताउनुभयो। अस्पतालले सेवा सुविधामा 100 अंक पाउनु पर्ने भए पनि कम हुन गएको र सुधार उन्मुख भने रहेको उहाँले बताउनुभयो।